ठिक छ। ध्रुवरामजी, कसरी प्रुफ हेर्नुभएको तपाईँले? आँखा कमजोर होला।
हँ? आँखा कमजोर भयो भने झन् राम्रो नि। दुई आँखेबाट चार आँखे हुन पाइन्छ। अफिसमा चस्मा दिइहाल्छ क्यारे। मेरो बा त झन् छ आँखे रे। एउटा प्लस चस्मा लाउने, एउटा माइनस लाउने। चिया खानु न मार्छ।
हेर्नु लक्ष्मी, कस्तो ध्रुवराको प्यान्टमा I love you लेखिराखेको भने।
ओ ध्रुवरामजी, हामीलाई देखाउन पछाडि पाइन्टमा I love you टाँस्नु भएको हो कि क्या हो?
मेरो त बिहे भइसक्यो।
होइन, हेर्नु न, हिजो यहाँ अफिसमा जागिर खानु सिद्धाएर, लुगा धोएर कौसीमा सुकाएर, भात खाएर सुतेर, बिहान उठेर चिया खाएर अब अफिस जानु पर्यो कि भनेर लुगा छामेको त लुगा सबै चिसै रहेछ भने। अब चिसो लुगा लाएर त अफिस आउन भएन भन्ने विचार गरेर अब के गर्ने भने 10 बजिसक्यो हेर्नु न। अनि अब भइहाल्यो, अब आइरन लगाएर भए पनि लुगा त सुकाउनु पर्यो भन्ने विचार गरेर लुगा लिएर तल आएँ। तल आएर चाहिँ आइरन जोडेर मजाले आइरन लाएँ। आइरन तात्यो तात्यो भनेर छामेको, कसरी पोल्यो भने गाला नै। आइरन त तात्या रहेछ है। अनि पानी सानी छम्केर मजाले आइरन लाउँदै थिएँ, लाउँदै थिएँ, लाउँदै थिएँ। आइरन लाउँदा लाउँदा बत्ती झ्याप्पै निभ्यो भने हेर्नु न। लोड सेडिङ रहेछ, के गर्ने के गर्ने भयो। अनि त्यसपछि यसो विचार गरेँ है, यो स्टोभ बालेर कसौडीमा मजाले लुगा भुटेर सुकाउनु पर्यो कि भन्ने विचार गरेर स्टोभमा दमसम मजाले दिएर गन्जीलाई चाहिँ कसौडीमा मजाले हालेँ भित्र। अनि त्यसपछि तरकारी पकाएको जस्तै अब भुटी भुटी लुगा सुकाउनु पर्यो भन्ने विचार गरेर लुगा मजाले पन्युले चलाइ चलाइकन लुगालाई भुटेँ। त्यति नै बेला बत्ती बलेछ, आफूलाई के होसै भएन। अनि लुगा सुक्यो वाह भनेर मक्ख परेँ, आफ्नो दिमागलाई खुब मानेँ क्या मैले। अनि त्यसपछि अनि त्यो लुगा सुक्यो, अनि अब पाइन्टलाई पनि त्यसै गरी नै भुटेर सुकाउनु पर्यो भन्ने विचार गरेर दङ्ग परेर कोठामा आएँ। कोठामा आएर बत्ती बलेको त आफूलाई होसै भएन। पाइन्टमा, पाइन्ट यसो हेरेको त पाइन्टमा त इस्त्री धेरै तातेर फुस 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 धुवाँ आइसकेको रहेछ भने हेर्नु न, सबै पाइन्टै बलेछ, प्वाल परेछ। अनि पाइन्टमा त औलो छिर्ने भएछ। अनि क्याम्पसमा पढ्दाखेरि एकजना केटीले यो I love you लेखेको प्याज मलाई प्रेजेन्ट गरेको थियो है। अनि त्यही प्याज चाहिँ अहिले पाइन्टमा I love you लेखेको टाँसेर।
कस्तो होस नभएको त त्यति पनि। तपाईँको अर्को पाइन्ट छैन?
मेरो अर्को पाइन्टको कपडा त कुन चाहिँ देशको फ्याक्ट्रीमा बुन्दै होला।
कस्तो रहेछ ध्रुव दाइ त।
गयो नक्कलीहरू हाँसेर। अब यस्तो जागिर खाएर कहाँबाट दुईटा तिनवटा पाइन्ट हुन्छ, होइन मास्टर? यिनीहरूलाई पनि भोलि पर्सि म जस्तै पऱ्यो भने एउटा सिवाय साली नै हुँदैन यिनीहरूको।
ध्रुवरामजी, अहिलेसम्म शनिबार प्रतिष्ठानको प्रुफ हेर्न सकेको छैन? प्रेस खाली भइसक्यो। ल, छिटो गर्नु, छिटो गर्नु।
हतार नगर्नु नि मास्टर। हतारको काम सबै लतार हुन्छ क्या। उहाँ अस्ति प्रुफ मिस्टेक भएर कस्तो उहाँ।
स्वस्थ हराभरा काठमाडौँ हुनुपर्नेमा ध्वस्त हराभरा काठमाडौँ भएर झन्डै जागिर पुगेको क्या भन्नुहुन्छ मान्छेको। हाकिम रिसाएर बस्ने मान्छे छ।
ए धुरामजी, भूकम्प गएको छ। धुरामजी, ए धुरामजी, भूकम्प।
भैँचालोले थुप्रै मान्छे मरेछ नि हौ।
मर्यो होला। नक्सा नसक्सा 9 इन्चको गाह्रो लगाएर 5-6 तला घर बनाउँछ।
अझ पूर्वतिर त झन् बढी मऱ्यो अरे।
यो काठमाडौँ मलाई त पहिलेदेखि नै डेन्जर लाग्थ्यो। यहाँ बाक्ला बाक्ला घर, अग्ला, भाग्ने ठाउँ कतै छैन। अरे पुरुक्क परेर बस्नु पर्यो।
यहाँ घर बन्ने राम्रो छैन। काठमाडौँमा त बस्नुभन्दा त गाउँमै गएर बस्नु राम्रो। भाग्ने ठाउँ त छ, कचक्कचक्क भएर को बस्छ यहाँ?
भयो भोको।
धन्न मान्छे परेन भन्नुहोस् न। यत्रो घर भत्किया छ, बरु ध्रुवरामलाई खबर गर्नुपर्ने।
दाइ माथि फोन छ नि, एकचोटि बरु त्यहाँ फोन गरौँ न।
कहाँबाट माथिबाट फोन गर्ने? जम्मै तार सार तोडेर लथालिङ्ग छ। बरु तपाईँ त्यहाँ बाहिरबाट गएर फोन गरिदिनुहोस् न एक ताली। ल जानु जानु, छोडिदिनुहोस्। आमा
नरुनुहोस्, म गएर आउँछु।
जानु।
ए ध्रुवराम दाइ, तपाईँ कहाँ जानुभएको
म अब अफिस गएको कत्रो भैँचालो आयो नि।
हो? आएँ।
हाम्रो आमा कहाँ हुनुहुन्छ?
आमा छ नि त्यहाँ पारसनाथ दाइको घर लगेर राखेको छु है। तपाईँको घर भत्क्यो, पातालै भइसकेको छ तपाईँको।
घर त्यसो नभन्नु नि यार।
जाउँ छिटो। होइन यसो नगरौँ, छिटो जाउँ बरु, हिँडिहाल्नु।
होइन
अलिकति छोडौँ न।
आमा, आमा,
बाबु बाबु घर भत्कियो,
तपाईँलाई के त भएन आमा?
घर भत्कियो बाबु।
तपाईँलाई केही त भएन आमा? आमा,
अब तैँले कहाँ लगाएर राख्छस् मलाई? अब कहाँ गएर बस्ने?
तपाईँलाई केही त भएन।
ध्रुव होइन आमा, बस्नको लागि तपाईँलाई किन चिन्ता आमा?
अब हामी कहाँ बस्ने?
यत्रो घर छिमेकी के काम लगाएर? पारस दाइ बरु यसो गरौँ न, उहाँहरूलाई अहिले बस्नलाई साह्रै अप्ठ्यारो भयो होइन। यहाँ तपाईँको यहाँ ठाउँ पनि खाली छ, यहीँ राखौँ न हुन दाइ।
अब यहाँ यस्तो सानो ठाउँ छ, कहाँ राख्ने खोइ, कहाँ राख्नु?
होइन अब यस्तो पर्दाखेरि हेर्नु, सानो ठाउँ भए पनि ठुलो ठाउँ भए पनि एउटै त हो, यसो मिलाएर गरौँ न दाइ, त्यसो नभनौँ न।
बरु हुन्छ भने मेरो गाउँको गोठमा 2-4 दिनलाई दिन्छु।
ध्रुव, निन्द्रा लागेन बाबा?
हेर्नु न आमा, गाई भैँसी कराएर गोबर गनाएर निन्द्रै लागेन भनेर मलाई त सुत्नु लाग्यो वाइ वाइ गरेर कराइरहन्छ।
अब घर के गरी बनाउने त बाबु? अर्काको गोठमा यो गाई बस्तुसँग कति दिन सुत्ने? अब त्यो सिस्ने भन्ज्याङमा हाम्रो 4 रोपनी जग्गा छ। मोही सोहीलाई छुट्याएर त्यो जग्गा बेच्न पाएदेखि घर पनि बन्थ्यो, तेरो बिहे पनि गर्न हुन्थ्यो। बेपत्ता भाउ बढ्या छ भन्छन् त्यतातिर।
भाउ बढेर के गर्नु र? त्यो मोही एकदम टिमुर्किया छ, बोल्नै हुँदैन। त्यसको स्वास्नी त झन् बोले कि एकदम झम्टी नै आउँछ। के गर्ने अब जग्गाको भाउ बढेर।
तै पनि एकचोटि जा न।
अरे शिव शिव राम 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 राम।
के कराइराखेको, के भयो?
भित्र सुतेको थियो सबै गाईले थप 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 सबै टाउको भएर गोब्राइदियो भने मलाई त। के गर्ने होला मैले अब?
गाईको बेडरुममा सुतेपछि गोबर लगाइहाल्छ नि।
ल पहिले हात धो त, हात धो।
हातमा पछि टाउकोमा गर्नु घिन लागिरहेछ भने।
ल अब टाउको धो। आज मोहीसँग जग्गा छुटाउन कुरा गर्ने जाने दिनमा लक्ष्मीले गोब्राइछन्, राम्रो भयो।
यो जग्गा जम्मा कति छ नि?
यो जग्गा जम्मा 4 रोपनी मात्रै।
होइन, 4 रोपनी चान्चुन होला।
छैन छैन, ठ्याक्कै 4 रोपनी। हिजो मात्रै मैले लाल पूर्जा हेरेर आएको।
15 लाख त्यो जग्गा जाँदैन, हेर्नुहोस्। अलिकति भाउ मिलाउनुहोस्, म 4 रोपनी लिइदिन्छु।
यो सिस्ने भन्ज्याङको जग्गा छोइसक्नु छ र हिजो आज। ऊ त्यो पराल कुनिम निरा जग्गा जर्नेल र कर्नेल को को मिलेर सबै हानिदियो। अनि ऊ त्यो ढिस्को निरा जग्गा चाहिँ मारवाडीले भुइँ दिइसक्या, 5 लाख बढी दिएर मनाङको साउले त्यो पनि हानिदियो।
यो सिस्ने भन्ज्याङको जग्गा सुन हो, सुन, गोल्ड गोल्ड। अब 4 वर्ष तपाईँ कुरेर हेर्नुहोस्, 4 वर्षपछि डायमन्ड हुन्छ, डायमन्ड।
यो जग्गा कसको त? जग्गावाला एकचोटि भेटौँ न।
यो जग्गा चाहिँ त्यो दुर्गाराम भन्नेको हो, त्यो बानेश्वरतिर बस्छ। तर यसको मुख्य चाहिँ त्यो मोही घनश्याम भन्ने हो, उसैसँग कुरा मिलाए हुन्छ, बुझ्नुभयो?
त्यसपछि यो बाटोको सबै जग्गा हानेपछि यो पछाडिको जग्गाहरूको बाटो छेकेर अप्ठ्यारो पारेर सबै जग्गा हामी हान्नुपर्छ। म कुरो मिलाइहाल्छु नि।
मैले त 17 पल्ट खाइसकेँ, त सक्छस्?
मैले 21 पल्ट खाइसकेँ, तँ सक्छस्?
तलसिंह आयो भाइ। ए बा, तलसिंह आयो। तलसिंह आयो, तलसिंह आयो, तलसिंह आयो। हाम्रो तलसिंह कस्तो राम्रो छ नि।
छ्या, के राम्रो छ र?
तलसिंह आयो आहा भन्छ उत्ताउली। तलसिंह आएर पनि आहा हुन्छ?
अनि के हुन्छ त?
जग्गा जमिन सबै स्वाहा हुन्छ।
केटा त देख्नै हुँदैन बा यसलाई त। आहा कस्तो राम्रो भनिहाल्छ। अस्ति चोर आउँदाखेरि पनि आहा कस्तो राम्रो चोर आयो, कस्तो राम्रो चोर आयो। एउटा केटा खोजेर हुत्याइदिन पाए आनन्द हुन्थ्यो मलाई।
यहाँ सुन्न भने बात छैन भन्ने, जा जा।
तलसिंहले अघि नै देखिसकिबक्स्यो।
केटा देखेपछि त हजुर बक्स्यो सवारी होस् भनिहाल्छ। तपाईँ भन्न सक्दिनस्?
यहाँ बाको आज मङ्गलबारको व्रत छ, कोहीसँग बोल्नुहुन्न भनेर भन्ने।
नमस्कार है घनश्याम दाइ।
आज उहाँको व्रत छ, मङ्गलबारको दिन, कोहीसँग बोल्नुहुन्न। अब कस्तो दिनमा आउनु भएको छ तपाईँ?
हामीसँग बोले भइहाल्छ नि।
आया, कस्तो मान्छेले चाहिँ यो त जहिले आए पनि जिउमा चिमटेर चल्न आउँछ भने मनै पर्दैन मलाई यो मान्छे।
के खाने?
खान्न म केरो सेरो, धान चाहिँ दिँदैन, केरो खाने भन्छ।
अब धान लिन आउनु भयो होला। यसपालि त पानी बेसरी परेर सबै धान झारेर भँगेराले खाने धान त भएन।
अब पोहोर साल चाहिँ ठम्मै पानी नपरेर भँगेराले धान खान पाएन, यसपालि चाहिँ बेसकन पानी परेर भँगेराले धान खान पाएन। त्यही त हो नि तपाईँहरूको कुरा सधैँ।
अब त्यही त हो नि। अब 45 सालमा भैँचा लाएर बेसकनी खेत हल्लाएर धान सबै झारिदियो। अब 46 सालमा तारे खेतबाट जुलुस हिँडिदिएर धानको बोट सुद्धै मारिदियो। अब 47 सालमा तौली भइराख्यो कि 47 सालमा देशी मल नपाएर धान सप्रेकै होइन। 48 सालमा चाहिँ खै के भयो पनि बिर्सी मैले। अब 49 सालमा त झन् ठ्याम्मै पानी पर्दै पर्दै हो। अब 50 सालमा त मैले भनिराख्नै पर्दैन तपाईँलाई। अब त्यत्रो देशभरि बाढी आएर सबै बगाए, घर खेत त अर्काको त्यत्र बगाए भने हाम्रा धानबारी झन् किन नबगाउँदै सबै बगाए।
नगर्न कस्तो मान्छे होला यो, कुरा गरी चिमटिरहनु पर्ने, हेर्नु न
बाली नालीको रामकानी तौली काहीँ नभए कि केही कुरा गर्नलाई चलिराख्नु पर्ने।
मनै पर्दैन मान्छे मलाई।
बाबु मान्छे त देख्नै नआउने कति रहेछ यो त।
हाम्रो त तल्सीसँग जग्गा बाँडेको आधी हामीलाई आधी तल्सी।
जे पाए त्यही बोल्छ चोथाल्ने लिएर यसलाई ढुङ्गो खप्पर सप्पर। तेरा बाउले पो भए बर्का गाउँभरिको जग्गा कमाएर बसेका छन् र बाँड्छन्, हाम्रो कपार गर्ने व्रत गराउँछस्, जाऊ त मुन्टो सुन्टो बटार दिन्छु अनि व्रत गराउँदी रहेछ।
बक्सी बुढी तेरो हातमा किरा परे बक्सी बुढी अर्कालाई त्यस्तै भुत्लाउँछ बक्सी बुढी।
तेरीमा चोथाल्ने अझ व्रत गराउँछस्, तेरा ढुङ्गाले पुरा फोडिदिन्छु है। ठुलो मान्छे छ चोथालिराख्छु।
हेर्नुहोस् न घनश्याम दाइ, म त गाग्रोमा बसेछु। अस्तिको भैँचालोले त मेरो घरै भत्कायो नि, म त अरू मान्छेको घरको गोठमा बसिरहेको छु भने के भन्ने। अब जग्गा छुट्याउनु पर्यो घनश्याम दाइ, बरु आधी आधी नै गरौँला नि। अनि कानुन बमोजिम त अब 4 भागमा 1 भाग महिला हो है, तर अब आधी महिला आधी तलसिङलाई ल जग्गा बाँडौँ ल। अब म त जसरी भए पनि जग्गा बेचेर भए पनि बस्ने घर त बनाउनु पऱ्यो नि मलाई।
हेर्नुहोस्, टाउको छुट्याउन दिन्छु बरु म जग्गा छुट्याउन दिन्न, ज्यान दिन्छु म जग्गा दिन्न। हामीले ल्याइदिए भैँचालो हो र हामीलाई गुनासो पोखाइराख्नलाई।
नमस्कार है घनश्यामजी, के छ हालखबर? भात हान्नुभयो?
अनि चिया पनि हान्नु भएको छैन?
आज उहाँको मङ्गलबारको व्रत रे क्या, बोल्नुहुन्न रे उहाँ।
बोल्नुहुन्न रे। होइन, आज बिहान मात्रै हामीले त्यो जग्गा हान्ने कुरा गरे होइन, बोल्नुहुन्न भन्नुहुन्छ।
त्यो तपाईँले कमाउनु भएको ध्रुवरामको जग्गा छ नि 4 रोपनी, सबै हान्ने मान्छे आएछ घनश्यामजी।
रोपनी कति दिन्छ
ओ घनश्यामजी,
ल
लु किन नबोली जानुभयो?
घनश्यामजी,
नगर्ने कस्तो मान्छे होला, जग्गाको कुरा गरेर टोपी थुनेर मर्न सकेका हो।
मुखले नबोल्ने व्रत ल्यायो नि, कानले नसुन्ने व्रत त ल्या होइन होला नि ओ घनश्यामजी। त्यत्रो जग्गा हान्ने ग्राहक आइछ, किन ध्यान नदिनु भयो घनश्यामजी?
होइन हो घनश्यामजी, रोपनीको 15 लाख हान्ने ग्राहक आइरहेको छ त्यहाँ।
होइन के चुप चुप भने, त्यत्रो जग्गा हान्ने ग्राहक आउँदा किन ध्यान नदिनु भयो?
रोपनीको कति 15 लाख रे।
ओ घनश्यामजी, ओ घनश्यामजी, होइन किन पटक्कै नबोल्नु भयो तपाईँ? त्यो ध्रुवराम भन्ने तलसिङको घर कहाँ हो? त्यसलाई गएर आजै भेट्नु पर्यो तुरुन्तै।
घनश्यामजी, त्यो जग्गा छ नि रोपनीको 1 लाखमा बेच्नु लाग्यो भनेर त्यो तलसिङलाई 2 लाख रुपियाँ हानिदिने, बाँकीको 2 लाख रुपियाँ उहाँले हान्नुहुन्छ, अर्को 2 लाख म हान्छु र 54 लाख रुपियाँ दाम तपाईँ आफै मजाले हान्नुहोस्।
किन बोल्दै नबोली दौडिनु भएको तपाईँ?
होइन होइन, को यो मान्छे? को तपाईँको? के हो परिचय तपाईँको?
म यो जग्गा धनी ध्रुवराम पण्डित भने मै हो।
के गर्नुभएको तपाईँहरूले यस्तो तिन तिनजनाले थिचेर मेरो खसाउन मार्न लाउनु भयो? आउनुहोस्, जानुहोस् उता। उठ्नुहोस्। के हो तपाईँलाई? कतै चोट त लागेन? उठ्नुहोस्। हेर बुढा मान्छेलाई यसरी थिचेर।
जग्गा हान्ने मान्छे आएर कुरा गरिराख्या, ध्रुवराम भन्ने तलसिंह उहाँ नै रहेछ, के थाहा र हामीलाई?
जग्गा सग्गाको कुरा गऱ्यो भने सनासोले मुख सुख च्यादिन्छु तिमीहरूको, बुझ्यौ? अरबौँ खरबौँ रुपियाँ दिए पनि म बेच्दिनँ, ल जा। छुट्याउँदा पनि छुट्याउँदिनँ, बेच्दा पनि बेच्दिनँ। बोल्नुहोस् न तपाईँ पनि। आ यिनीहरूसँग डराएर के को मङ्गलबारको व्रत बस्या भने बोलिदिनुहोस्।
हो ल जा, जग्गा छुटाउनु पनि नछुटाउने, बेच्नु पनि नबेच्ने, ल जे जे पर्छ पर्छ।
अनि कुरा त्यही हो, हेर्नुहोस् है, अब जग्गा चाहिँ अहिलेको जग्गा होइन है, पुरानो बाले नै जोड्नु भएको जग्गा है। अनि बाको एक्सपायर भएपछि अनि मेरो नाममा जग्गा धनी चाहिँ नामसारी भयो है। अहिले चाहिँ जग्गा धनी मै छु। तर हेर्नु न, मैले बाली पनि दिँदैन, जग्गा पनि छोड्दैन भने।
तिरो गर्नु भएको कि छैन नि?
छ, वर्षैपछि तिरो तिर्ने गरेको छु। सरकारलाई मैले तिर्नुपर्ने तिरो चाहिँ मैले वर्षैपछि तिर्छु है। अब मैले दिनुपर्ने धान चाहिँ दिँदै दिँदैन भने मलाई हेर्नु न, के गर्नु होला अब, साह्रै दुःख पाएको छु मैले त।
मुद्दा हाल्नुपर्छ, मुद्दा त्यस्तालाई। ल हेर्नुहोस् यहाँ, बाली नतिरेको खण्डमा बाली भए जग्गाबाट निष्कासन गराए पाउँ भनी भूमि सुधारमा मुद्दा हालेको खण्डमा त्यसो ढोकामा पुर्जी टाँस्ने।
जसरी भए पनि टाँस्नै पर्यो पुर्जी त।
हे भगवान, मैले कसको के बिगारिदिएको थिएँ र आज मलाई यस्तो गर्यो। भगवानले पनि मलाई यस्तो गर्यो। हे भगवान, तिमी के निष्ठुरी भएको?
के भयो, के भयो, के भयो, के भयो? सबैले सन्चै त छ? यो त मैसँग छे, कसलाई के भयो? बोल बोल, के भयो?
त्यहाँ भित्तामा हेर्नुहोस् न।
कहाँ भित्तामा?
त्यहाँ।
कहाँ?
तलसिंहले हामीलाई जग्गाबाट हटाइ पाऊ भनेर मुद्दा हालेछ।
अनि तैँले किन टाँस्न दिइस् त यो पुर्जी?
मैले टाँस्न दिया हो त? मैले पुर्जी बुझ्नै मानेकी थिइनँ। त्यो भूमि सुधारको बौठे पिउनले आफै टाँसेर गएको त हो नि। अब के हुने होला बाबा?
अनि त्यो पिउनलाई हाम्रो घर कसले देखाइदिएस् त? हाम्रो गाउँको मान्छेहरू पनि सबै हामीलाई रिस गर्ने खालका छन्। अब भूमि सुधारको पिउनलाई पनि घर देखाइदिनु हुन्छ कहीँ?
गाउँलेले देखाइदिएका हुन् त। त्यो तलसिंहे छ नि, तलसिंहे, त्यो भूमि सुधारको पिउनलाई बारीको कालामा बसेर औँलाले घर देखाइरहेको थियो नि।
आहा, तलसिंह सवारी भएको थियो र आमा? मैले त दर्शन नै गर्न पाइनँ।
नगर।
बास्रालाई भगाइ लग्यो तलसिंहले, तलसिंहलाई ताल पर्यो, हाम्रो बा आमालाई फक्कैमा गाल पर्यो तलसिंहलाई।
अब के हुन्छ होला नि बाबा?
केही पिर मान्नु पर्दैन, म वकिल साहब कहाँ गएर सल्लाह गरेर आउँछु। केही गर्न सक्दैन त्यसले। यस्ता पुर्जी, ल त, ल त।
गाउँ विकासको अध्यक्षसँग कस्तो छ तपाईँको सम्बन्ध?
गाउँ विकासको अध्यक्ष?
मेरो माइलो बाको छोरो दसैँमा मेरो गोडामा ढोसो लगाए टिका लगाउँदाखेरि।
तलसिंहको घर नदेखेको भनेर गाउँ विकास अफिसमा लगेर दुई बोरा धान बुझाइदिने, त्यसपछि पुरानो मितिको एउटा भरपाई बनाएर भूमि सुधारमा लगेर बुझाइदिने।
धान त फेरि बुझाउनु पर्ने भयो नि त।
अब बुझाउनु पर्ने के हो त अब?
अब बुझाउने धान र खाने धान फरक भइहाल्छ क्यारे। 4 4 4 4 4 5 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 6 6 6 6 6 कति मास दिइहाल्यो धुलो उड्ने गरी। 6 धान कति भयो? धान 6 पाथी भयो होइन?
भयो।
अब भुस 7 पाथी हाल।
भुस त साह्रै हलुङ्गो हुन्छ नि, थाहा पाउला फेरि।
अब मैले भनेपछि खुरखुर हाल न, किन बढी? ल हाल।
ल थाप्नुहोस् त ल।
ल।
धुलै धुलो उड्यो। यहाँ फेरि देख्ला।
समात समात। खै खै यो ढुङ्गा हाल अब। ल अब गराउनु भएन। अब सुन, अब तल्लो गएर यसमा चाहिँ नि 2 पाथी जति बालुवा हाल है, त्यसको माथि 2 पाथी फेरि धान हाल्ने भइहाल्यो नि।
बालुवा राख्ने रे, अनि तलसिङको दाँत सिरिङ्ग आउँदैन कि क्या हो?
त गएर केलाइदिएन त, माया लागेदेखि कराइरहेको छ बिचमा वाक्क लाएर।
कुरा मिलाइदिनुहोस् न त, मैले खोजेको पनि त्यही त हो नि। जिन्दगीभरि उहाँहरूको सेवा गरेर बस्ने भनेको त हो नि।
त्यो बढीलाई त
जे कुरामा पनि बढी हुन्छ यो।
बोक।
क्या अर्काको जग्गा कमाएपछि बाली तिर्नु पर्दैन?
बाली नबुझाएको पनि एक वर्ष मात्रै हो र, यो नै भइसक्यो भने राम्रो काम भएदेखि त कार्ड छपाएर भोजनै खानुहुन्थ्यो।
अब अर्काको घरमा लगेर बुझाउनु भएन, मैले उहाँको घर देखाएको छैन। मैले त उहाँ गाउँ विकास समितिको अफिसमा लगेर बुझाइदिएको छु। ल भरपाई यही हो हजुर, मैले त भात पनि खाएको छैन, जान्छु म त।
1000 पल्ट आइसक्यो, घर देखाएको छैन भन्न तपाईँलाई लाज लाग्दैन घनश्यामलाई?
के को लाज अब? अब पहिले देखा हो, अब बिर्स्यो। अब यत्रो ठुलो सहरमा यत्रो घरहरू बनिरहेको छ, कुन घर कुन घर हो, क्या गर्ने हो नदेखाएको कुरोलाई। ल हजुर यो रसिद यही हो, मेरो काम पनि छैन, म त जान्छु, के काम छ मेरो।
ल दुर्गाजी, यो रसिद लिएर सिस्ने भन्ज्याङ गाउँ विकास समिति जानुहोस्, धान बुझेर लिनुहोस्। मैले धान बुझाइसकेपछि केही गर्न मिल्दैन।
अब काठमाडौँको अब रोपनीको 40-50 लाख जाने जग्गाको पनि 2 बोरा धान लिएर हुन्छ, जग्गा नै छुट्याएर लिनु पाए भने हुन्थ्यो। उहाँ झन् मेरो यसपालि भैँचालोले घर भत्काइदिएर अर्काको घरमा गोठमा बस्नु परिरहेछ। त्यही जग्गा बेचेर घर बनाउन पाएदेखि हुन्थ्यो भन्ने विचार गरेर मैले चाहिँ हाम्रो पालेमा सेकेन्ड ग्रेड वानमा लडाइँ खेलेर कमाएर ल्याएको पैसाले किनेको जग्गा थियो, त्यसै आएको जग्गा हो र त्यो। हो
के गर्नु, मैले बाली बुझाएपछि केही गर्नै मिल्दैन।
उसो भए आफ्नो जग्गामा पनि आफूले के गरेर नपाइने
सकिँदैन भने महिलाई फगाएर गर्न सकिन्छ भने गर्नुहोस्, मैले नमानिकन केही पनि गर्न सकिँदैन। म भूमि सुधार अधिकृत, मेरै जग्गामा त महिला आएछ, केही गर्न सकेका छैन। ल यो भरपाई लिनुहोस्, बरु चाहिँ धान अलिअलि भए आउँछ, उठाउनुहोस्।
त्यत्रो 60 लाख पर्ने जग्गामा 2-4 बोरा धान के लिनु हो? अलि यता राख, ए यसो गरौँ न, यो धान कलमा लगेर कुट्ने है, अनि बानेश्वर जाने, ज्याला दिने पैसा छैन, चामल एक पाथी दिन्छ है,
एक पाइले होइन, दुई पाइले जान्छ।
2 पाथी। ल ल ल।
जाउँ। ए साहुजी, अलिकति धान कुटिदिनु न। हाम्रो त्यहाँ सिस्ने भन्ज्याङ हुने ठाउँमा 4 रोपनी जग्गा छ नि, मैले धानै दिइनँ भने बल्ल बल्ल यसपालि अलिकति धान दिएर ल्याएँ। अलिकति धान कुटिदिनु न भाइ।
ल यहाँ खनाउनुहोस् पहिला।
यहाँ भुइँमा खनाउने? यहाँ यो कलमा खना हुँदैन?
पहिला यहाँ खनाउनुहोस्, अनि त्यसपछि त्यहाँ।
ए।
अनि घरमा लगेर पेटमा।
ए, मुखमा खनाउने?
मुखमा।
कस्तो फिल्मको भिलेन जस्तो हिरो जस्तो राम्रो ह्यान्डसम।
मान्छे। के रे?
खनाउन, के हेरेर अब?
ए, कस्तो धान ल्याएको? यदि यो धान भुइँमा नझारिकन सिधै मेरो मेसिनमा झारे भए के हुन्थ्यो आज?
पेन्चिसले च्याप्ला मलाई।
मेरो 1 लाख रुपियाँ जाने मेसिन नष्ट हुन्थ्यो आज।
पेन्चिसले च्याप्ला, म सफा गरिदिन्छु। I am very sorry. म सफा गरिदिन्छु म।
नगर सफा। खुर्क सफा गर।
हस्। कस्तो दुःख दिएको मलाई यो घनश्याम मोरोले, मारिदिन्छु म त्यसलाई ढुङ्गा हानेर।
के सोचिराखे? यो ढुङ्गोले मोहीको टाउको फोर्छ भनेर सोचिराखे क्या?
हो हो।
यहाँ बसेर के नचाहिने कुरा सोचिराखे? खुर्क सफा गर्ने।
सफा, म सफा गर्छु। तपाईँ पनि एकचोटि सफा गर्नुहोस् न यहाँ।
पैसा दिनुहोस्, पैसा। मलाई ढिलो भइसक्यो यहाँ। पैसा दिनुहोस्, घर जान्छु म खुरुक्क न।
पैसा दिनु पर्यो नि त।
ढिलो भइसक्यो यहाँ मलाई।
पैसा?
अँ।
पैसा यहाँ टोयलेट कहाँ छ?
टोयलेट होइन, दिनु।
बाबु ध्रुवराम, ध्रुव,
प्रभु, प्रभु शिव भगवान,
तिम्रो तपस्याबाट म खुसी भएँ। तिमी के वरदान माग्छौ माग।
मैले साह्रै दुःख पाएँ प्रभु, के गर्ने होला? एउटा घर थियो, त्यो पनि भैँचालोले खत्तम पारेर भत्काइदियो प्रभु। सम्पत्तिको नाममा त्यो सिस्ने भन्ज्याङमा जम्मा 4 रोपनी जग्गा छ प्रभु, त्यो पनि म यस्तो चम्मो पर्यो प्रभु, आधी जग्गा दिन्छु भन्दाखेरि छोड्दै छोड्दैन, के गर्ने होला प्रभु? प्रभु जसरी भए पनि त्यो जग्गाको मै छुट्याएर पाऊँ प्रभु।
बाबु ध्रुव, म तिमीलाई यो वरदान दिन सक्दिनँ। मेरो नै सबै जग्गाहरू फसिराखेका छन्। मेरो गुठीको जग्गाहरू कसैले आफ्नो नाममा दर्ता गरिसके, कसैले रैकरमा परिणत गरेर बेचिसके, कसैले घर बनाएर बसिराखेका छन् मोही भएर।
ए प्रभु, प्रभु नै यो संसारको सृष्टिकर्ता हुनुहुन्छ। अब प्रभुकै मायाजालमा म तलसिंह दुईटाको भाग्य अड्केको छ भने अब प्रभुकै जग्गामा पनि कसरी मै लाग्नु गयो त? कसरी द्वैत स्वामित्व हुनुभयो त? प्रभु, प्रभु।
कुरा 2021 सालतिरको हो। एउटा गरिब किसानलाई जमिनदारले जमिनबाट निकालिदिएछ। अनि त्यसले एक वर्षसम्म मेरो तपस्या बस्यो। अनि त्यसपछि
ओम नमो शिवाय, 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 ओम नमो शिवाय।
किसान,
ओम।
अ किसान,
प्रभु,
किन तिमीले मेरो तपस्या बसेको?
प्रभु, जय महादेव, जय शङ्कर शिव, हे शम्भो प्रभु।
किसान,
हामीले बाबुबाजेको पालादेखि नै एउटा जमिनदारको खेत जोत्दै आएको प्रभु। मेरो बाजे पनि त्यही खेत खन्दा खन्दै मरे, मेरो बाबु पनि त्यही खेतमै मरे। अहिले मेरो पनि खाने स्रोत भन्नु त्यही एउटा जग्गा सिवाय केही छैन प्रभु। त्यो जमिनमा उम्रेको 99% बाली सबै त्यही तलसिङले लैजान्छ प्रभु। तैपनि यसपालि त त्यो जग्गाबाटै हामीलाई निष्कासन गरिदियो प्रभु। न्याय पाऊँ प्रभु, न्याय पाऊँ।
किसान, अब मैले के गर्नु पर्यो त? वरदान माग, म दिन्छु।
प्रभु। जग्गा धनीभन्दा मै बलियो होस् प्रभु। कोही पनि तलसिङले मैलाई जग्गाबाट निष्कासन गर्न नसकोस् प्रभु।
तथास्तु।
जय शिव, हे महादेव, शम्भो द्रुप्त महादेव, हे महादेव।
मैले तथास्तु भनेर वरदान त दिएँ, तर आजकल गरिब मोहीको नामबाट धूर्त मान्छेहरूले फाइदा उठाइराखेका छन्। त्यसैले मेरो पनि सबै जग्गा जमिनहरू फसिराखेका छन्।
अब मैले के गरिन्छ प्रभु? अब कसरी मैले घर बनाउँछ प्रभु? त्यही पनि यो मै तलसिंहलाई सधैँ झगडा गराइरहनु त भएन नि प्रभु। एउटा दीर्घकालीन उपाय त एउटा निकालिदिनु पर्यो नि।
ध्रुवराम, बिगोती खाने भने होइन?
कसले बिगोती खाने भनेको? म त भगवान्सँग कुरा गरेर बिगोती खाने भनेर भन्छ मलाई। को त्यो? प्रभु, ए प्रभु, प्रभु कहाँ कहाँ?
ओ ध्रुवराम, ध्रुवराम, बिगोती खाने भने होइन? उठ ल। म नि। कति सुतिरहेको?
कति बज्यो?
बज्यो नि 8।
ए 8 बज्छ है।
ल।
हेर न, रातभरि लामखुट्टेले टोकेर सुत्न दिएन।
दिनभरि झिँगाली टोकेर सुत्न दिँदैन भने गोठमा दिक्क लागिसक्यो मलाई त।
ल बिगोती खाने भने होइन, ल खाऊ।
दाँतै माझेको छैन, के बिगर्ने?
हेर हेर, गाईले पपुलेसन बढायो
ए
अनि गोठ साँगुरो भयो। यो गोठ कहिले छाड्छौ त?
त्यही भने हेर्नु न, त्यो हाम्रो सिस्ने भन्ज्याङको जग्गा छ नि, हो त्यो जग्गाको मै छुटाएर बेच्न पाएदेखि घर बनाएर सर्ने भन्ने कुरा भएको। सपनामा पनि महादेवसँग त्यही जग्गा छुटाउने कुरा गरेर आएर छु।
लाटा, सपनामा महादेवसित कुरा गरेर हुन्छ त? हेर, विपनामा सांसदसित कुरा गर्नुपर्छ।
साइकल चलाउनलाई मलाई 3 महिनाभन्दा बढी लाग्यो, मोटरसाइकल सिक्नलाई मलाई 6 महिनाभन्दा पनि बढी लाग्यो। हेर्नुहोस्, मोटर त कति सिकेँ कति सिकेँ हेर्नुहोस्, त अझ गियर राम्रोसँग हाल्न आउँदैन, कहिलेकाहीँ एक्सिलेटर भनेर थिच्यो ब्रेकमा खुट्टा पर्छ। भनेदेखि देश चलाउने भनेको कुरो त साह्रै गाह्रो छ हेर्नुहोस्। त्यसकारण हामीलाई कमसेकम पनि 6 वर्षको त ट्रेनिङ पिरियड चाहिन्छ। त्यसैले अहिले यो हाम्रो ट्रेनिङ पिरियड हो। त्यसकारण पत्रकार भाइ ज्यादा पेलेर चाहिँ प्रश्न नगरौँ है।
अनि सांसदज्यू, यहाँको क्वालिफिकेसन कति होला?
क्वालिफिकेसन होइन, यो क्वालिफिकेसन भने के हो यो? होइन, तपाईँले सोध्नु खोज्नु भएको के? अलिक प्रष्टसँग बुझ्ने गरी सोध्नुहोस् न।
मैले भन्न खोजेको कुरा के भनेदेखि सांसदज्यू, तपाईँको एकाडेमिक क्वालिफिकेसन कति छ भन्न खोजेको।
ए एकाडेमी, त्यो कमलादी गणेश थाननिरको, त्यहाँ खुब गएको छु म, त्यो पानीको फोहोर आउने होइन। ओहो पारस बाबु, खुब गएको छु मैले त्यहाँ, 5-6 चोटि त मैले नाचगानै हेरेको छु हेर्नुहोस् है। अब पर्सि फेरि एउटा के अरे सर्कसको पास आइरहेको छु, फेरि जानु छ। मलाई असाध्यै रमाइलो लाग्छ त्यो ठाउँ।
होइन होइन सांसदज्यू, मैले त्यो भन्न खोजेको होइन, यहाँको पढाइ कति छ पो भन्न खोजेँ।
होइन, केलाई चाहे पढाइ? हेर्नुहोस्, हामी राजनीति गर्ने मान्छेहरूको पढाइ नै राजनीति हो। मैले धेरै वर्ष राजनीति गरेँ हेर्नुहोस्, त्यसैले मेरो पढाइ त्यही राजनीति हो। अब तपाईँ नै भन्नुहोस्, कुन बेला पढ्ने? पढ्ने बेलामा जेल जान पर्यो, विदेशिनु पर्यो। अब हेर्नुहोस्, पढ्न भनेर बस्यो कि पुलिस आइहाल्थ्यो, अनि किताब छोड्यो भाग्यो। अनि तपाईँ भन्नुहोस् त, अब कुन बेला पढ्ने? त्यसैले पत्रकार भाइ, मलाई अब यो पढाइ सम्बन्धी चाहिँ प्रश्न नगर्नुहोस्, किनभनेदेखि तपाईँले यो मलाई पढाइ सम्बन्धी प्रश्न गर्नुभयो भनेदेखि म फेरि तपाईँलाई अन्तर्वार्ता दिने छैन, बुझ्नुभयो?
उसो भए तपाईँलाई त्यो प्रश्न सोध्दिनँ म। अब म अर्कै प्रश्न एउटा सोध्छु तपाईँलाई। अब तपाईँको पार्टीभित्र रहेको झगडालाई तपाईँले कसरी समाधान गर्नुहुन्छ त?
तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो भाइ, बडा सजिलो छ। मेरो भनाइको मतलब के भनेदेखि मन्त्रीमण्डल अलिक फराकिलो हुनुपर्छ, अनि त्यसमा जतिजना सांसद छन् ती सबैलाई मन्त्री बनाइदिएपछि त यो झगडा सबै त्यसै साफ भएन। त पत्रकार भाइ, अब देखिहाल्नुभयो तपाईँले, अब म कहाँ यत्तिका मान्छेहरू सब भेट्न आइरहेछन्, अब उहाँहरूसँग दुई चारवटा कुरो मैले गर्नै पर्यो, त्यसैले अहिले तपाईँ गइदिनु भए हुन्छ है।
हस् त सांसदज्यू।
हस्।
ऊ मेरो साथी हजुर ध्रुवराम, बिचरोलाई साह्रै दुःख परेको छ, त्यही एउटा कुरा गरौँ कि भनेर आएको।
ए
ड्याडी हजुरको
एकछिन है। हेलो, नमस्ते, के हो यो? खै ए काठमाडौँमा एक टुक्रा घडेरी मिलाइदिन्छु भनेर भने होइन, खै के? ए मिलिसक्यो? राम्रो राम्रो। ल कहाँ? पुलचोकमा? झन् राम्रो भयो नि त यो त। ल पछि केही गरी मन्त्री भइयो भनेदेखि त बसाएर घडेरी सँगसँगै हुने भयो। राम्रो राम्रो ठाउँमा खोज्नुभयो तपाईँले। मोइला जग्गा, ए त्यो मै कसरी छुटाउने भन्नुहोस् त? कस्तो कुरा गरे तपाईँले? हे तेरि, सांसद हुँदै मैले कसरी मै छुटाउने भन्नुहोस् त? के अब त्यो जग्गा 5 लाख रोपनीमै पाइयो भने पनि पछि के अरे मै छुटाउन सकेन भने त डुबेन। के तपाईँ त मिलाउनु सर ठाउँ हेर्नुहोस्। एकैछिन है, तपाईँ बस्दै गर्नुहोस्, म आउँछु। भन्नुहोस्।
ए जाउँ,
कहाँ जाने, किन बिगोती खाएको?
कुरा सुन्नु भएन?
अब आफ्नो जग्गाको त मै छुटाउन गाह्रो हुन्छ भनेपछि हाम्रो जग्गाको कहाँ मै छुट्याइदिन्छ? बेकारमा किन बिगोर्दै खाने, आफै खानुपर्छ बरु।
ल, अब त्यो ध्रुवराम भन्ने तलसिङको जग्गा हामीले कमाएर अब वर्षौँसम्म त्यसलाई बाली बुझाएपछि त त्यसको जग्गाको पैसा त हामीले त्यो बुझाएको बालीबाट पछि भइहाल्यो नि। अब जग्गा त अब त हाम्रो अब। तैपनि कानुनी रूपमा यसो मिलाएर त्यो जग्गा सिँगै क्वाप्लाक्क खाने कुनै उपाय छैन।
त्यो तपाईँको 4 रोपनी जग्गा मध्ये हामी दुईजनालाई दुई दुई आना मिलाएर 4 आना हान्न दिनुहोस्। हामी जम्मा 4 आना दुईजना मिलेर हान्छौँ। ल हुन्छ, तिमीहरू 4 आना हान भनेर घनश्याम दाईले भन्नुहुन्छ भने हामी जम्मै जग्गा घनश्याम दाईलाई हान्ने उपाय बताइदिन्छौँ। कसो
हो त नि? हो।
4 आना जग्गाको 15 लाख रोपनीको हिसाबले 3,75,000 हुन्छ होइन?
हो हो।
ल हान्नुहोस्, 4 आना जग्गा 2-2 आना तपाईँहरू हान्नुहोस् है। बाँकी जग्गा हान्ने उपाय के हो ल भन्नुहोस्, ल भन्नुहोस्।
यता आउनुहोस्। मालपोत कार्यालयमा गएर मेरो अविवाहित दाइ ध्रुवराम पण्डितको मृत्यु भएको र निजको हक दाबी गर्ने यो भाइ गोपीराम पण्डित बाहेक अरू कोही नभएको हुनाले सो जग्गा मेरो नाममा नामसरी गरी पाऊ भनेर एउटा निवेदन हानिदिन्छु म। त्यसपछि त तपाईँ मै म जग्गा धनी, के चाहियो अनि?
त्यसो गर्नु मिल्छ र नि?
मजाले मिल्छ।
हुन्छ हुन्छ। अब उहाँको नाम गोपीराम, तपाईँको तलसिङको नाम ध्रुवराम। अब नामैले पनि ठ्याक्कै दाजुभाइ जस्तो छैन त। फेरि उहाँको बाउको नाम पनि गङ्गाराम, त्यो ध्रुवरामको बाउको नाम पनि गङ्गाराम। कस्तो संजोग हेर्नुहोस् न। अब यो संजोगले पनि यो जग्गा खप्ल्याक्क पार्न पाइन्छ हेर्नुहोस्।
अब नाम मात्र मिलेर के गर्ने? मृत्युको प्रमाणपत्र चाहिँदैन? अब ध्रुवराम पण्डित मरेकै छैन, नमरेको त्यो प्रमाणपत्र कहाँबाट ल्याउनु फेरि?
नक्कली बनाउने नि नक्कली। आजकल नागरिकता प्रमाणपत्र त अब नक्कली बनाउँछन्। त्यो मृत्युको प्रमाणपत्र नक्कली बनाउनु के गाह्रो भयो र? सब म गरिहाल्छु नि। सब कुरो पैसा खेल हो, बुझ्नु हो, पैसो पैसो।
पैसाको खेल त हो, फेरि किर्चेमा पर्ला डर लाग्छ मलाई त।
दरखास्त दिने म, तपाईँ के को किर्तामा पर्ने भने परि मै पर्छु नि, तपाईँ धन्य नमान्नुहोस्।
हुन्छ हुन्छ। हेर्नुहोस्, यस्तो काम हामीले कति एउटा मिलाइसक्यौँ। त्यो अहिले म बसिया घर छ नि, त्यो पनि मैले यसै गरी मिलाएको हेर्नुहोस्। बरु त्यो गोर्खापत्र 35 दिने सूचना निस्केपछि छ नि, त्यसलाई त्यो गोर्खापत्रै नआउने गाउँमा लगेर मासु मासु खुवाएर अल्मलाएर राख्न, उतै लन्ठाएर। त्यसपछि त्यो सबै जग्गा क्वाप्ल्याक्क पार्नुपर्छ, बुझ्नु।
यस्तो बुद्धि अस्ति नै निकाल्नु पर्दैन तपाईँहरूले। ल हुन्छ, ल त्यसै गर्ने ल। हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।